मिडियामा स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ जडीबुटी विशेषज्ञ डाक्टर हिरालाल भुजेल। आज जनवरी 1 तारिक, यसलाई नेपालीहरूले ढाका टोपी दिवसको रूपमा पनि मनाउने गरिन्छ। उहाँ पनि आज चिटिक्क परेर ढाका टोपी लगाएर आउनु भएको छ। आज यिनै ढाका टोपीको विषयमा हामी उहाँसँग चर्चा गर्नेछौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद। ठिक छु।
आज चिटिक्क परेर ढाका टोपी लगाएर आउनु भएको छ होइन? आज ढाका टोपी दिवस भएकै कारण लाउनु भएको हो कि के हो खास?
प्रश्नको लागि धन्यवाद। पहिला टोपी भनेको नेपालीको राष्ट्रिय पहिचान भनिन्छ र यहाँलाई भन्नै पर्ने कुरा चाहिँ अब नयाँ वर्ष मान्ने जनवरी 1 आज 1 तारिक अङ्ग्रेजी वर्षको पहिलो दिन सबै देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामना भन्दै यो टोपी ढाकाको हो कि के को हो भनेर बुझ्न जरुरी छ।
अङ्ग्रेजी वर्षको हजुर।
आम नेपाली पिपुल्सले बुझिरहेको कुरा के छ भने यो टोपीलाई ढाकाको टोपी भन्छन्, तर मेरो विचारमा यो ढाकाको टोपी होइन है, यो ढाकाको टोपी होइन।
यो तपाईँ लाउनु भएको ढाकाको टोपी होइन,
अब यहाँनिर कुरा यहाँनिर छ, अब बुझ्नुहोस् है त, विज्ञ र विज्ञता हासिल गरेको कुरा बुझ्नलाई निकै भाष्यमा गहिराइमा पुग्नुपर्छ।
के को टोपी हो त?
अब अहिलेको यो टिनेजरका जुन युवावर्गले पनि ढाका टोपी दिवस भनेर मनाउँदै गर्दा डडेलको टोपी के हो, शेर्पा जातिले लाउने टोपी के हो, होइन? टोपी त यहाँ त विविध खालका टोपीहरू छन् नि, होइन? र त्यस्तै ढाकाको टोपी, ढाका भनेको यति इजी कुरा छ। ढाका भनेको त बङ्गलादेशको राजधानी होइन र हजुर, यति सजिलो छ नि।
तपाईँले लाउनु भएको टोपी चाहिँ ढाकाको कि होइन?
यो ढाकाको टोपी होइन, सुन्नुहोस्, पहिले बुझ्नुहोस् न, यो ढाका भनेको त बङ्गलादेशको राजधानी हो नि, यति कुरा पनि बुझ्दैनन् होइन?
कहाँको टोपी हो त यो?
अनि नबुझेर दिवस मनाउँछ। ढाका भनेर बङ्गलादेशको राजधानी हो कि यत्रो मान्छे हुनुहुन्छ के हो ढाका भनेर हो?
हो।
अब भाष्यमा बुझ्नुहोस् है त, यो टोपीको नाम थाकाको टोपी भनिन्छ। था भनेको बुनेको, का भनेको धागो, कुन भाषामा? नेवारी भाषामा। था भनेको बुनेको नेवारी भाषामा, का भनेको धागो, होइन? यसलाई थाकाको टोपी भनिन्छ, ढाकाको टोपी होइन।
ढाकोबाट बुनेको टोपी।
सुन्नु न, अब बुझ्दै जानुहोस्, किन चाहिँ यो ढाकाको टोपी भनियो त? ढाका भन्नु त बङ्गलादेशको राजधानी, किन यसलाई ढाकाको टोपी भनियो भने अब बुझ्नुहोस् है त। भीमसेन थापाको दाजु बहिनीमा अलिक टक्राव भयो, मनमुटाव भयो। पहिला इन्डिया र ढाका एउटै थियो, एउटै हो। अनि भीमसेन थापासँग अलिक मनमुटाव भएपछि भीमसेन थापाको बहिनी चाहिँ ढाका भन्ने ठाउँमा गइन्, इन्डियाको एउटा सिटी भनौँ न होइन, त्यहाँ गएर त्यहाँ बसिन्। अनि फर्केर आउँदाखेरि चाहिँ यो उनले राम्रो कपडा ल्याइन् के, बुझ्नुभयो? उहाँबाट आफ्नो दाजुलाई राम्रो कपडा ल्याइन्। ल्याइसकेपछि उताबाट आएको टोपी बहिनीले ल्याइन्, गिफ्ट भनौँ न होइन अब इङ्ग्लिसमा, उनले ल्याएर दाइलाई दिइन्, उपहार ल्याएर दाइलाई हात थापेर लिइसकेपछि अनि त्यो जुन बहिनीले दिएको टोपी चाहिँ शिरमा लगाएको घेरो भएको टोपी है, घेरो भएको टोपी भीमसेन थापाले शिरमा लगाएपछि अनि अहिले पनि चेलीबेटीहरूले चाहिँ तपाईँको तिहारमा टोपी दिने चलन छ।
उपहार।
त्यो नेपाली सबै जनमानसले बहिनीको दिदीले उपहार दिने टोपी दिने चलन छ। अब अहिले त मान्छेले देखावटी गर्दै ल्याएर जे पनि अब ट्याक्सुट स्याक्सुट जुत्ता जे पनि दिने भए, नभए टोपी नै दिने चलन छ। बुझ्नुभयो नि ढाकाको विशेषता। अब यो ढाका उत्पादन गरेर बिक्री वितरण गर्नु यो बङ्गलादेशबाट ढाकाबाट आयातित भएको हो, यो चाहिँ बङ्गलादेशबाट आएको, बुझ्नुभयो कि भएन?
हजुर।
बङ्गलादेशबाट आएको, बङ्गलादेशको राजधानी ढाका, त्यहाँबाट पनि तान लिएर आएर नेपालमा बुनिएको हो। राम्रो चटक्क पर्ने शिरमा लाउने, यसलाई सबै नेपाली दाजुभाइले लगाउँदा राम्रै छ र बाहुनले दान दिँदा पनि यो राम्रो भएको भएर त्यो ढाकाको टोपीले भन्छ, टोपी एउटा चाहिन्छ भन्छ, बुझ्नुभयो? यहाँ यसका कुरा गहिराइ धेरै छन्। जस्तो अहिले मैले टोपीलाई मलाई शिरबाट यहाँ शिर तातो हुन्छ होइन, अब जस युवाहरूले गरेको यो यसलाई चाहिँ हामीले सराहनीय भन्नुपर्छ।
तर यो अङ्ग्रेजी वर्षमै किन ढाका टोपी दिवस मनाइयो भन्ने कुरा नि छ क्या त?
तर बास कुरा यहाँनिर छ, कुरा यहाँनिर छ। अब तपाईँ चाहिँ हिन्दू सनातन धर्म मान्दै गर्दा तपाईँको यसलाई राष्ट्रिय पोसाकको रूपमा हामीले मनाउँदै गर्दा यो अङ्ग्रेजी वर्षको पहिलो दिनमै किन हामीले मनायौँ त होइन? कि नेपालमा चाहिँ तपाईँको अङ्ग्रेजी वर्ष मनाउनु पर्यो? तपाईँको तिहारमा एउटा नेवारी समुदायको भदगाउँले टोपी हजुरलाई थाहा होला, भदगाउँले है।
हजुर, भदगाउँले टोपी।
त्यो भदगाउँले टोपी किन भनेको भने पहिला पहिला सिपाहीहरूलाई चाहिँ तपाईँको ठ्याक्कै यो यस्तो आदि काटेको हुन्छ, त्यो टोपीमा एक माना पानी ठ्याक्कै अट्छ, अनि त्यो सिपाहीहरूले यति त्यसलाई कट्टु लाउने अनि माथि एउटा लुगा लाउने। पहिला त्यस्तो धनी छैन, बजेट कम छ, अनि त्यो जङ्गल जङ्गलमा जाँदाखेरि यसरी त्यो धारामा पानी यसरी थापेर यसरी टोपीले खाने, त्यो टोपीको नाम हो भदगाउँले टोपी। अब यो नेवारी समुदायमा भदगाउँले टोपी नै लाउँछन्, ढाकाको टोपी यता कता मात्रै लाउँछन्, प्रायः जसो भदगाउँले टोपी लाउँछन् होइन।
भनेपछि यो टोपी दिवस मनाए पनि यो ढाकाको टोपी भन्दा पनि भदगाउँले टोपी चाहिँ लगाएको भए राम्रो हुन्थ्यो होइन?
अब ठिक छ होइन, टोपी दिवसै मनाउनु नराम्रो भएन, तर मेरो विरोध चाहिँ कहाँनिर हो भने यो इङ्ग्लिस डेटमा किन यो मनाइयो होइन? अरू पनि हुन सक्थ्यो नि त, जस्तै पूर्णिमाको दिन हुन सक्थ्यो होइन, औँसीमा हुन सक्छ, अथवा सनातन धर्म मान्ने धर्मावलम्बीहरूले चाहिँ कुन दिनमा लाउनु पर्ने। ढाका, यो ढाका भनेर बोलिरहेछ, ढाका भनेको त बङ्गलादेशको राजधानी हो नि हजुर। यति पनि नबुझेर ढाकाको टोपी, यो टोपीको नामै ढाकाको टोपी हो क्या, हातले बुनेको होइन।
अनि अहिले एउटा विवाद चर्किएको छ क्या डाक्टर साहब, जस्तै यो टोपी छ नि, आज टोपी दिवसको रूपमा सबै दिदीबहिनी दाजुभाइ सबैले ढाकाको टोपी लगाइदिए होइन? यहाँ के मानिसहरूले के भनिरहेका छन् भने यो चाहिँ विकृति हो, आइमै मान्छेले टोपी लाउनु विकृति हो भनेर चाहिँ भनिरहनु भएको छ कि उहाँहरूले के यो के सही हो अथवा गलत हो?
सर अब यसो पनि भनौँ, अब एउटा व्यापारको हिसाबले ठिक पनि भनौँ, तर यसलाई राजनीतिक हिसाबले लानु हुँदैन, उद्योगको रूपमा फस्टाउँछ। अहिले त सबैले दौरा सुरुवाल लाउन थालेको छन्, त्यसलाई विरोध पनि नगरौँ, उद्योगको रूपमा एउटा फस्टाउँदै जाओस् होइन। तर इङ्ग्लिसै डेटमा चाहिँ किन गरियो भन्ने मेरो चाहिँ बुझाइ हो र मेरो यो इङ्ग्लिसै दिनमा किन गरियो होइन?
होइन, यो महिलाहरूले चाहिँ टोपी लाउनु ठिक हो कि होइन?
त्यो अब सबैले लाउन् भनेर महिला दिदीबहिनीहरूले पनि एउटा उत्साह दिनुभएको होला होइन, त्यो चाहिँ अब नराम्रो भन्न म सक्दिनँ हजुर है। अब यहाँ त
तर केही अभियन्ताहरू यो चाहिँ गलत हो, यो गलत चाहिँ अभियान चलाइरहेछ, यो महिलाहरूले लाउने चिज होइन भनेर भन्नुभएको छ क्या आज उहाँहरूले।
यहाँ सर अर्कै कुरा भन्नुपर्छ मैले, तपाईँले यसरी सोधिरहँदा यहाँ खस सभ्यता छ।
भन्नुहोस् न।
खस सभ्यता भनेको जस्तो हाम्रो जयकिशन बस्नेत सरको नाम लिउँ, उहाँ बस्नेत काजी होइन, चार काजी मध्येको एक काजी होइन, नेवार काजी पनि छ, खड्का काजी छ, बस्नेत काजी छ, तर काजी त एउटालाई दिएको हो नि होइन, त्यो 1910 भन्दा पहिला सबैले दिएको त होइन, उहाँ त वीर शहीद थिए होइन, उहाँलाई दिएको नि सबैले दिएको त होइन नि त्यो। अर्को कुरा बुझ्नुहोस्, खस सभ्यता क्या, खसाङ सभ्यतामा गाँजाको लुगा लाउने, रक्सी पारेर बेच्ने, छेत्रीले रक्सी खाने नै हो, छेत्रीले रक्सी खान्छ पनि, छेत्रीले रक्सी बनाउँछ पनि, र गाँजा उत्पादन गर्ने, गाँजाको लुगा बनाउने, गाँजाको व्यापार गर्ने र चाहिँ तपाईँको रक्सी बनाउने, रक्सी बनाएर बेच्ने खसहरू, त्यो खस राज्य नै खाइदियो। त्यो खस राज्य खाइदियो, कसले खायो? बाहुनले खायो। कुन बाहुनले खायो? पन्ना बाहुनले खायो। बुझ्नुभयो? खस सभ्यतै गयो। जस्तो खस सभ्यतामा के भनिन्छ भने, जस्तो अहिले पनि तपाईँ हामीले कट्टु भन्न थाल्यौँ, सुरुवाल भन्न थाल्यौँ, दौरा सुरुवाल है, सबै इन्डियाबाट आयातित कुरा आउँदैछ यहाँ चाहिँ क्या। जस्तो पत्लुङ भन्छ, पहिला मान्छेले पत्लुङ पत्लुङ लाउँछ होइन, त्यस्तै कमिज सुरुवाल।
पत्लुङ।
अब हो चाहिँ के भने नेपाल राज्यकै एउटा खस सभ्यता थियो, त्यो खस सभ्यता ब्राह्मणवादले खाइदियो। अहिले खस सभ्यता खस राज्य नै छैन, खसाङ राज्य छ यहाँ। त्यो खसाङ राज्य गइसकेपछि अधिकांश आर्य भनेर माथिल्लो लेभलमा राख्यो, खसलाई दोस्रो लेभलमा राख्यो। आर्य खस जनजाति दलित भनेर चाहिँ जुन संविधानले लिखित गर्यो, यो म त्यो कुरालाई मान्दिनँ है। म किन मान्दिनँ भने तपाईँको जसको सभ्यता थियो नि तामाङको डम्फु,
मैले यति मात्रै जान्न खोजेँ क्या डाक्टर साहब, महिलाहरूले चाहिँ ढाकाको टोपी लाउनु उपयुक्त हो कि होइन?
त्यतिले मात्रै पुगेन नि हजुर, त्यति मात्रै पुगेन नि। त्यो चाहिँ अब मैले भने त अघि उहाँहरूले लाउनलाई एउटा उद्योग धन्दा फस्टाओस् चलोस् भनेर एउटा त्यो एउटा उद्योग धन्दा फस्टाउने हिसाबले मात्रै उहाँहरूले प्रोत्साहन गर्नुभएको होला होइन, त्यसलाई नराम्रो भन्न हामीले मिलेन। ढाकाको टोपी मैले पनि तर महिलाले आजको दिवस मनाउनुलाई नराम्रो चाहिँ के चाहिँ एउटा नराम्रो भने इङ्ग्लिसै डेटमा किन गरियो होइन?
भनेपछि लाउन पाइने भयो।
अरू त्यो जनै पूर्णिमा गर्दा हुन्थ्यो होइन?
भनेपछि तपाईँ के भन्नुहुन्छ, जस्तै जो अभियानकर्ताहरूले त्यो विरोध गर्नुभएको छ, महिला दिदीबहिनीहरूले चाहिँ ढाकाको टोपी लाएर विकृति चाहिँ ल्याउन लाग्यो समाजमा भनेर भनिरहने अभियन्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो पनि भयो हजुर। अब त्यो पहिलाकै जमानातिर जानु भएन, अब के गर्ने भन्ने कुरा हो होइन। यो ढाका अहिले चाहिँ दौरा सुरुवाल टोपी लाएर मान्छेहरूले उद्योग चलाएछन् होइन, टोपी एकदमै राम्रो बिकिराखेको छ होइन।
भनेपछि भोलि महिला दिदीबहिनीले दौरा सुरुवाल लाउँछु भन्यो भने लाउन पाइने?
अब नलाउ भन्नु त अब त सकिएन नि हजुर। अब अहिले मैले कट्टु लाएर हिँडेको छन् ठमेला, दौरा सुरुवाल लाउनु त नलाउ भन्नै मिलेन नि, हामीले मिल्छ र होइन। अब त्यतातिर नजाउँ हजुर, हाम्रो नेपाली सभ्यता संस्कृति संस्कारलाई अगाडि बढाउँ होइन, कसैलाई नराम्रो नभनौँ। देश अब ढाकाको उद्योग फस्टाउँछ, चल्छ होइन, मान्छेहरू रोजगार हुन्छन् होइन, पहिलेकै सङ्कीर्ण सोचाइ नगरौँ।
त्यसो यो ढाकाको टोपी नेपालको नेपाली टोपीले भत्काउने टोपीलाई प्रमोट नगरेर ढाकाकै टोपीलाई किन गर्नु पर्यो?
होइन, यो ढाका भन्ने शब्द नै गलत छ कि हजुर।
ढाकाकै टोपी बनाउँदा पनि त राम्रो थियो। हजुर,
ढाका भन्ने शब्द नै गलत छ। ढाका भनेको त बङ्गलादेशको राजधानीलाई ढाका भनिन्छ, त्यो सबै जनमानसलाई थाहा छ होइन।
भनेपछि यो तपाईँले लगाइरहेको टोपीले के भन्ने हो? ढाकाको भन्ने कि थाकाको भन्ने?
अब मैले चाहिँ यो टोपीलाई मैले चाहिँ थाकाको टोपी भनेर लगाएर आएको, ढाकाको होइन।
यो तपाईँ लाउनु भएको थाकाको टोपी
यो बङ्गलादेश होइन नि हजुर, यो बङ्गलादेश होइन। मेरो सानो सुन्दर समृद्धितिर अगाडि बढोस् नेपाल। र त्यो यो चाहिँ थाकाको टोपी भन्छु म। ढाका भनेको त पाँचचोटि भनिसकेँ, बङ्गलादेशको राजधानी हो
भनेपछि ढाकाको टोपी होइन, नेपालीहरूले अहिले लगाइरहेको तपाईँको टाउकोमा भएको ढाका टोपी होइन, थाकाको टोपी।
होइन। थाकाको टोपी, था भनेको बुनेको, का भनेको धागो, धागोले बुनेको टोपी
भनेपछि यो अहिले जुन जनवरी 1 तारिकमा जुन ढाकाको टोपी दिवस भनेर मनाइन्छ त्यो पनि गलत छ।
हो। त्यो मेरो अझ सबैजना दाजुभाइले यसो बुझ्ने कुरा त छ नि। हाम्रो त नेपाल सम्बत हो नि, नेपाल सम्बत हो नि। ऊ नेपाल सम्बतमा नेवारी दाजुभाइहरूले सबैले भत्काउने टोपी लाउँछ डढेलको, बुझ्नुभयो, डढेलको टोपी लाउँछ।
त्यही त वैशाख 1 गते राख्दा पनि हुन्थ्यो होइन?
मैले भने त अघि भने त जनै पूर्णिमाको दिनमा टोपी दिवस पनि भनेर भन्दा त भयो नि होइन र। तर इङ्ग्लिसको डेटमा हामीले ढाका टोपीको दिवस मनाइराख्दाखेरि अलि कता कता ताल नमिलाएर बजाएको मादल जस्तो होइन, अलिकति नसुहाएको लुगा जस्तो चाहिँ भयो नि हो कि। तपाईँ भन्नुहोस् त ठिक भयो त
त्यही त हामीले त तपाईँहरू जस्तो विज्ञलाई सोध्ने कुरा हो, यो ठिक भएन।
होइन? मैले भने ठिक भयो।
यसलाई ठिक गर्नलाई के गर्नुपर्छ?
तपाईँको अरू डेटमा राख्न सकिन्छ नि त।
यसलाई ठिक गर्न के गर्नु?
जस्तो तपाईँको अब चाहिँ जनै पूर्णिमाको दिनमा अथवा अरू कुनै दिनमा अलि राम्रो दिनमा टोपी दिवस मनाउनुहोस् नमनाउनुहोस् होइन, यी मैले पनि लगाइरहेको छु त ढाका टोपी होइन।
यो टोपी दिवस मनाउनु पनि विवाद छ क्या डाक्टर साहब। जस्तै यदि नेपाल भनेको हिमाल, तराई, पहाड होइन, मधेस पनि छ, अझ चारवटा जुन भूभागहरू मिलेर नेपाल बनाएको छ।
होइन, मैले अघि भनिसकेँ। अब
यदि पहाडियाले चाहिँ के अरे टोपी दिवस मनाउनु भने मधेसीहरूले धोती दिवस मनाउनु पर्यो भनेर विवाद पनि निस्किएको छ क्या।
पर होइन, अब धोती दिवस मधेस शेष समुदायका दाजुभाइहरूले धोती दिवस मनाउँछन् त।
यो विषयमा के भन्नुहुन्छ?
तपाईँले टोपी दिवस मनाउनु पर्दा मधेसी दाजुभाइले धोती दिवस मनाउन नपाउने भन्ने त होइन होइन। देश चाहिँ अहिले के छ भने
भनेपछि म उहाँहरू चाहनुहुन्छ भने मनाउँदा भयो।
भयो तपाईँको तामाङले तपाईँको एउटा कुरा राष्ट्रियता सबै देशको हुन्छ होइन। तपाईँ आफै तामाङ हो नि, तपाईँको कोइराला काठको घेरोमा, तराईको बाँसको 32वटा काँटी ठोकेको डाँफे चरीको नमुना राखेको त्यो तामाङ दाईको डम्फुमा तपाईँको माथि एउटा चरो हुन्छ, त्यो चरो के हो थाहा छ?
चरो डाँफे
डाँफे हो। हेर्नुहोस् त्यहाँ कति राष्ट्रियता छ, कहाँ 32वटा किला हुन्छ त्यसमा होइन।
32 किलो।
यो हाम्रो जयकिशन सरहरूले बुझ्नुपर्छ, किनकि उहाँ कलाकार हो होइन। कोइराला काठको घेरोमा 32 तराईको मध्य पहाडीको कोइराला काठको घेरोमा तराईको बाँसको 32वटा काँटी ठोकेको डाँफे चरी राष्ट्रिय चरीको चिन्ह राखेको हेर्नुहोस्, त्यसले राष्ट्रियता झल्काउँछ। अहिलेको युवाहरूले के बुझ्दैन भने यहाँ इङ्ग्लिस बोलेर देश बिग्रियो के, इङ्ग्लिस बोलेर देश बिग्रियो। ढाका टोपीको दिवस मनाउनु ठिक, तर
तर इङ्ग्लिस बोलेन भने फेरि बाहिर अब धेरै जसो नेपालै वैदेशिक जुन रेमिटेन्सले चलेको छ, इङ्ग्लिस बोल्न आएन भने त फेरि त्यो नचल्ला।
होइन तपाईँलाई इङ्ग्लिस नबोल्नुहोस् भने होइन, तपाईँ इङ्ग्लिस बोल्नुहोस् तर आफ्नो संस्कारलाई पनि नभुल्नुहोस् भने। तपाईँले अहिले हिजो बुबा भन्नेको बा भयो, बा भएर ड्याडी भयो, ड्याडी भएर सुट्टो भयो के, बाउलाई सुट्टो भन्नु, आमालाई सुटी भन्नु, तपाईँले के बिगार्नुभयो? आफ्नो संस्कार त बिगार्नु भयो नि। तपाईँ नैतिकतामा त बस्नु भएन नि, सभ्यतामा नि बस्नु भएन, नैतिकमा नि बस्नु भएन। अहिले ठमेलतिर केटी अब नाङ्गै कट्टु लाएर घुमिरहेछन्, अनि वर्षको एकचोटि टोपी लाएर अर्थ चाहिँ के रहन्छ?
त्यसको कुनै अर्थ रहेन।
छ। तामाङ पनि सुन्नुहोस् यहाँ, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, तामाङले पनि तामाङको टोपी पनि छ, शेर्पाको टोपी पनि छ, छैन?
थाकाको टोपी लगाए पनि ढाकाको टोपी लगाए पनि अर्थ रहेन।
त्यस्तै तपाईँको अन्य जातिहरूको टोपी पनि छ होइन। आफ्नो तामाङको टोपी त अलग छैन होइन।
छ।
अब राई जातिहरूले यो खासै टोपी भनेको आदिवासी जनजातिको हेर्नुहोस्, हेर्नुहोस् त्यो राईहरूले कति राम्रोसँग टोपी लाउँछ, तर यो आर्यहरूले चाहिँ पछि लाउन सिकेको, खसहरूले पछि लाउन सिकेको,
ढाकाबाट कपडा ल्याएर टोपी बुनेर लायो,
पछि लाउन सिकेको हजुर। यो त आदिवासीहरूले त पहिल्यैदेखि लाउँछ, आदिमकालदेखि लाउँछ। तपाईँको त्यो तामाङ दाइ हो, सिन्धुपाल्चोकतिर जानुहोस्, हेलम्बुतिर जानुहोस्, यो रसुवातिर जानुहोस्, टक्क टोपी लगाएको हुन्छ, पुरानो भए पनि त्यो कहिल्यै छोड्दैन, यो घेरो पुरै मैलो भइसकेको हुन्छ, तर उहाँहरूले टोपी लाउन छोड्नुहुन्न, बुझ्नुभयो? उहाँ अब यहाँका काठमाडौँमा बसेका एक थरीका मान्छेहरूले अब एउटा यो मलाई लाग्छ यो हिन्दू संस्कारबाट चाहिँ हो कि भन्ने मलाई लाग्छ, प्रभावित भएर।
प्रभावित भएर होइन।
तर यो टोपी अब ढाकाको टोपी भन्छ अनि हिन्दू धर्म मान्छु भन्छ, कुरा गर्छ ढाकाको, मिल्यो त बङ्गलादेशको राजधानी।
बङ्गलादेशको होइन राजधानी,
उसले बिहानै हो एउटा कुरा बुझ्नुहोस् है, नेपाली भदगाउँले टोपी र ढाकाको टोपी नलाउनुहोस् भन्ने पनि होइन, तर इङ्ग्लिस डेटमा चाहिँ किन लगाइयो भन्ने मेरो प्रश्न हो हजुर।
अनि नेपालमा ढाकाको टोपी दिवस मनाउने। अब अहिले मनाउने उहाँहरूले मनाइरहनु भएको छ होइन, त्यही डेटलाई चाहिँ उ गर्नु भएको छ।
सुन्नु न सर, धर्म निरपेक्ष राष्ट्र छ, टोपी दिवस मनाउनु ठिक, तर ढाकाकै टोपी दिवस मनाउनु चाहिँ बेठिक। टोपी दिवस मनाउनु न, शेर्पालाई चाहिँ के त, शेर्पा टोपी छैन, तामाङको टोपी छैन, उनीहरूको आदिमकालदेखि टोपी छ हेर्नुहोस्, आदिमकालदेखि। यो त बाहुनले राम्रो भएर होइन सरदे गर्दा पनि टोपी दानले भन्छ, अनि होइन त ढाकाको टोपी दानले भन्छ।
हो।
यो दान लिनु पनि भ्रष्टाचार हो हेर्नुहोस्।
ओके, भ्रष्टाचार त हामी अलग्गै विषयमा तपाईँसँग कुरा गरौँला। भनेपछि आजको विषयमा चाहिँ यो ढाका टोपी दिवस मनाउनु नै गलत हो होइन त?
होइन, इङ्ग्लिस डेटमा किन मनाउनु पर्यो, नेपाली दिन छैन र? त्यहाँमाथि ढाका टोपी भनेर चाहिँ किन मनाउनु पर्यो? टोपी दिवस भनेर मनाउँदा त ठिक भयो नि, होइन र?
भनेपछि ढाका टोपी दिवस भन्दा नि टोपी दिवस भनेर मनाउनु,
टोपी दिवस मनाउनुहोस्, ढाकाको टोपी भनेर नमनाउनुहोस्।
साँच्चीकै मनाउनु है, भदगाउँले टोपी दिवस मनाउनु होइन त?
हो, भदगाउँले टोपी चाहिँ तपाईँको त्यो चाहिँ यस्तो टोपी हो कि त्यसमा पानी नै मानो मानो अट्ने क्या, त्यस्तो चाहिँ थियो पहिला होइन। अब अहिले त यहाँ कसैलाई केही भन्नै हुँदैन, यहाँ त कुटिहाल्छन्, मारिहाल्छन्, यहाँ त बोल्नै हुँदैन, गाली गरिहाल्छन्।
तपाईँलाई धम्की आएछ कि के हो त्यहाँ?
धम्कीसँग म कहाँ डराउँछु हजुर? धम्कीसँग डराउने मान्छे हो म, म त पार्टी चलाउने मान्छे हो, कहाँ त्यस्तो धम्कीसँग डराउँछु र हजुर?
पार्टी चलाउनेहरूलाई झन् धेरै धम्की आउँछ भन्छ नि।
आउँछन् हजुर, आउँछन्, धम्कीसँग के डर हजुर? फोनमा धम्की दिने हो र आएर अगाडि भन्नु पऱ्यो नि, फोनमा धम्की दिएर हुने हो र?
डाक्टर हिरालाल भुजेल कसैदेखि डराउँदैन।
अल्ल डराउने मान्छेले पञ्चायती कालमा राजनीति गर्छ। म त 2033 सालदेखि राजनीति गर्ने मान्छे हो हजुर, कहाँ धम्कीसँग डराउँछु? त्यो तपाईँलाई डराउनुहुन्छ, हामी डराउँदैनौँ धम्कीसँग। मलाई के को डराउ, म 60 वर्ष पुगे मान्छेलाई मलाई कसैले माऱ्यो नि मलाई नाफै हुन्छ। धम्की लगाए त एक फोनमा सिधाइदिन्छु ल त, लाग्छ त कसैले धम्की लाउनु त फोनमा होला हजुर, मैले त यसो गर भनेर भनेपछि सक्यो नि, म त राष्ट्रिय जनकलाकार पनि हो हजुर।
ओके, तपाईँको अरू विषयमा हामी कुनै दिन फेरि अरू विषयमा चर्चा हुन्छ।
तपाईँ धम्कीको कुरा गर्नुभयो नि, एउटा आयुर्वेदको डक्टरलाई धम्की लाउन मिल्छ? कुन चाहिँ माइकल लाग्छ धम्की मिल्छ?
अहिलेसम्म चाहिँ आएको छ कि छैन?
राष्ट्रिय जनकलाकार धम्की लाउन मिल्छ? ल कुन चाहिँ माइकल दिँदो रहेछ त?
अहिलेसम्म आएको छ कि छैन? अहिलेसम्म आएको छ कि छैन?
अहिलेसम्म मलाई त्यस्ता ती धम्की त पहिला पहिला आउने कुरा भए, अहिले पछि चाहिँ आएको छैन, पछि छैन।
ओके, ओके, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, यहाँले पनि अवसर दिएकोमा यहाँप्रति आभार व्यक्त गर्दै सम्पूर्ण मिडियालाई धन्यवाद दिँदै आफ्नो तिता मिता केही कुरा राख्न पाइयो होइन। हस्, नमस्कार।